हामीलाई माफ गरिदेऊ, हामीबाट गल्ती भयो।
तिमीहरूले मलाई अति गर्यौ, अब म तिमीहरूलाई छोड्दिन।
दर्शकवृन्द, सुकुमायाले भुन्टीको रूप धारण गरेर भुन्टीलाई अत्याचार गर्ने भुन्टीको जेठानी अनि जेरीसँग बदला लिन आइसकेकी छिन्। दर्शकवृन्द, अब सुकुमायाले भुन्टी बनेर जेठानी अनि श्रेयालाई एकदमै ठुलो सबक सिकाउने छिन्। हो दर्शकवृन्द, भुन्टीलाई अत्याचार गर्ने कोही कसैलाई पनि छोड्नु हुँदैन अनि बिचरी भुन्टीको उक्त आँखाबाट अब आँसुको धारा बग्नु हुँदैन। भुन्टी जुनसुकै हालतमा अनि जहाँ भए पनि भेटिनुपर्छ भन्ने को को चाहनुहुन्छ, एउटा मिठो कमेन्ट त छोड्नुहोला। हो दर्शकवृन्द, त्यसरी भर्याङमा भुन्टीको जेठानी अनि उक्त जेरीसँग बदला लिने उद्देश्यले भुन्टीको रूप धारण गरेर को आएको हो त? कतै सुकुमाया त होइन कि भुन्टी आफै हो त, कि नत्र डन दिदी हो त? दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ कमेन्ट गर्दै अब आउँदो भुन्टी सिरियलमा तपाईँ के भएको हेर्न चाहनुहुन्छ उक्त कुरा पनि कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, अबको आउँदो भुन्टी सिरियलमा भुन्टीको जस्तो रूप धारण गरेर आएकी हेर्दा सुकुमाया जस्तो देखिने महिलाले भुन्टीलाई अत्याचार गर्ने सबै व्यक्तिहरूलाई सबक सिकाउन सक्लिन् त? वास्तवमा भुन्टी कहाँ छिन् त? कतै भुन्टी ठुलो अप्ठ्यारोमा त छैन? अब के उता भूमिकाले हिजोको दिनमा आफ्नी आमा समानकी भाउजूलाई गरेका अत्याचारका ती दिनहरू भूमिकाकै जिन्दगीमा फर्किएको हो त? के अब भूमिकाले आफ्नो कर्मको फल भोग्ने हो त? यी सबै कुराहरूको जानकारी हामी आजको यस भिडियोमा दिनेछौँ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, अनि सुकुमाया भुन्टीलाई खोज्नको लागि गाउँबाट गाडी चढिसकेकी छिन्। दर्शकवृन्द, अनि यता भुन्टीको जेठाजु भुवन एकदमै चिन्ता लिएको अनि पीडामा बसिरहेका छन्। हो दर्शकवृन्द, भुवनको श्रीमती श्रेयाले आफ्नो श्रीमान भुवनलाई सम्झाउँदै अब कति पनि भुन्टीको चिन्ता नलिकन भाइ भूपेन्द्रको विवाह जेरीसँग गराइदिउँ, त्यस पछाडि जेरीले सबै प्रोपर्टीहरू हाम्रो नाममा गरिदिनको लागि सहयोग गर्नेछिन् भन्ने कुरा पनि श्रेयाले आफ्नो श्रीमान भुवनलाई व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ जेरी आएकी छिन्। हो दर्शकवृन्द, जेरीले पनि आफूले भुन्टीलाई धेरै खोजेको तर कतै पनि नभेटेको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, भुवनले त कतै भुन्टी हराउनुमा आफ्नी श्रीमती श्रेया अनि जेरीको ठुलो हात छ कि भन्ने कुराको शङ्का गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा श्रेयाले जेरीसँग व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, बिचरा आज भुवन एकदमै ठुलो चिन्तामा परेका छन्। दर्शकवृन्द, त्यत्रो कोसिस गर्दै गर्दा पनि बुहारी भुन्टीलाई नभेट्दै गर्दाखेरि भुवन एकदमै धेरै चिन्तामा परेका हुन्। दर्शकवृन्द, यता भूमिका र भूमिकाको श्रीमान मोहन उक्त घरमा आउँदै गर्दाखेरि मोहनको दिदीले भूमिकामाथि निकै अत्याचार गरेकी छिन्। हो दर्शकवृन्द, त्यो अबेला भूमिका आफ्नो भाइ मोहन अनि बुहारी भूमिका आउँदै गर्दाखेरि मोहनको दिदीले उक्त कुराको कति पनि वास्ता नगरिकन भूमिकालाई एकदमै धेरै काम लगाइरहेकी छिन्। हो दर्शकवृन्द, भूमिकालाई त्यो मध्यरातमा घरको अनेकौँ काम गर्न लगाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा भूमिकाले हिजोको दिनमा आफूले आमा समानकी भाउजू भुन्टीलाई दिएको दुःखहरू सम्झिरहेकी छिन्। दर्शकवृन्द, आज भूमिकाको जिन्दगीमा कर्मको फल निस्किएको हो। हो दर्शकवृन्द, हिजोको दिनमा जसरी आफ्नी भाउजू भूमिकाले आमा समानकी भाउजूलाई दुःख दिएकी अनि अत्याचार गरेको थिइन्। आज त्यस्तै अत्याचार भूमिकाले मोहनको घरमा भोगिरहेकी छिन्। दर्शकवृन्द, यसरी भूमिकाले धेरै दुःख पाउँदै गर्दाखेरि तपाईहरुको मन एकदमै खुसी भएको छ होला। हो दर्शकवृन्द, किनकि हिजोको दिनमा भूमिकाले जस्तो कर्म गरेको थिइन् आज उसले त्यस्तै फल भोगिरहेकी छिन्। दर्शकवृन्द, त्यसैले त भन्ने गरिन्छ कि मान्छेले नराम्रो कर्म गर्नु अगाडि धेरै नै सोच्नुपर्छ, किनकि उक्त कर्मको फल भोलि उसैले भोग्नुपर्छ। त्यसैगरी आज भूमिकाले पनि आफ्नो कर्मको फल भोगेको देखेर रमाउने लाखौं अनि करोडौं दर्शकहरू त पक्कै पनि हुनुहुन्छ होला। तपाई पनि पक्कै हुनुहुन्छ होला। हुनुहुन्छ भने कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। दर्शकवृन्द, बिचरा टोकलेको उक्त मनमा आफ्नी बहिनी भुन्टी हराउँदै गर्दाखेरि एकदमै ठुलो चिन्ता उत्पन्न भइरहेको छ। हो दर्शकवृन्द, अनि टोकले एका बिहानै भुन्टीलाई खोज्न उक्त रुमबाट निस्किन लाग्दै गर्दाखेरि टोकलेको श्रीमती पूर्णिमाले अब सधैँ आफ्नी बहिनी भुन्टीलाई खोज्न जानुभयो भने रुमको भाडा कसरी तिर्नु, तपाईले काम गर्नु भएन भने घाँस बाँस कपास कसरी हाम्रो चल्छ, अब काममा जानु भन्ने कुरा पूर्णिमाले आफ्नो श्रीमान टोकलेलाई व्यक्त गर्दै गर्दाखेरि बिचरा टोकलेले आफ्नी बहिनी भुन्टी हराएको उक्त समयमा कति पनि आफूले काम गर्न जान नसक्ने अनि आफूलाई काममा कुनै पनि जोस जाँगर नआउने कुरा व्यक्त गरेर टोकले भुन्टीलाई खोज्नको लागि रुमबाट निस्किएका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा उक्त सहरमा सल्लाहघारीमा एकजना महिलालाई कसैले हत्या गरेर फ्याँकिदिएको समाचार चारैतिर फैलिरहेको हुन्छ। दर्शकवृन्द, अनि टोकलेले पनि दुईजना व्यक्तिको मुखारबिन्दुबाट त्यसरी अन्जान महिलालाई कसैले हत्या गरेर सल्लाहघारीमा फ्याँकिदिएको कुरा सुनेका छन्। दर्शकवृन्द, ती दुईजना व्यक्तिहरूको मुखारबिन्दुबाट त्यस्तो खबर सुन्दै गर्दाखेरि टोकले एकदमै आत्तिएका छन्। हो दर्शकवृन्द, अनि टोकलेले पनि सम्पूर्ण कुराहरू व्यक्त गर्दै आफ्नी बहिनी पनि हराएको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, कतै बहिनीको त्यस्तो अवस्था पो भयो कि भन्ने डरले गर्दाखेरि टोकलेको उक्त मन एकदमै आत्तिरहेको छ। हो दर्शकवृन्द, बिचरा टोकलेले भगवानसँग बिन्ती गर्दै आफ्नी बहिनी भुन्टीको कुनै पनि त्यस्तो नराम्रो खबर सुन्न नपरोस्, भुन्टी जहाँ छिन् उसलाई रक्षा गर्नु भन्ने कुराको प्रार्थना भगवानसँग पटक पटक गरिरहेका छन्। दर्शकवृन्द, यता गाउँमा भुन्टी हराएकी उक्त समाचार उक्त खबर भुन्टीको बुवा आमालाई पुर्याउनको लागि गाउँका सबैजना महिलाहरू समाचारकर्ता बनिरहेका छन्। हो दर्शकवृन्द, अनि ओखलेले पनि एकदमै राम्रो आइडिया लगाएर भुन्टीको आमा बुवाको घर जाने उक्त बाटोमा बसेर कसैलाई पनि उक्त घरमा जान दिएका छैनन्। हो दर्शकवृन्द, बिचरा भुन्टीको बुवा आमाले आफ्नी छोरी हराएको उक्त कुरा सुने भने कुनै पनि हालतमा सहन सक्दैनन्। दर्शकवृन्द, त्यही भएर सुकुमायाले आफ्नो श्रीमान ओखलेलाई एकदमै राम्रो आइडिया सिकाएर अनि ओखले उक्त भुन्टीको बुबा आमाको घरमा कसैलाई पनि जान नदिनको लागि एकदमै दह्रो ड्युटी गरेर बसिरहेका छन्। दर्शकवृन्द, गाउँकी एउटी महिलाले सबै कुरा भुन्टीको बा आमालाई गएर भनिदिने कुरा व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा ओखलेले उक्त महिलालाई जान दिएका छैनन्। दर्शकवृन्द, सारा दुनियाँलाई त भुन्टी हराउँदै गर्दाखेरि रमिता भएको छ अनि भुन्टीको बारेमा निकै नराम्रो कुराहरू पनि गरिरहेका छन्।
दर्शकवृन्द, भुन्टीको जेठाजु भुवनले टोकलेलाई फोन गरेर भुन्टीको बारेमा सबै कुरा सोध्दै गर्दाखेरि टोकलेले पनि उक्त घटेको घटनालाई सुनाएका छन्। अनि त्यहाँ भुन्टीको जेठाजु भुवन पनि आत्तिएर आइरहेका छन्। दर्शकवृन्द, उता भुन्टीको जेठानी श्रेया अनि जेरीले एक आपसमा उत्सव मनाइरहेका छन्। हो दर्शकवृन्द, त्यसरी समाचारमा सुनिएकी महिला अरू कोही नभएर भुन्टी नै हो। हामीले गर्न खोजेको काम अरूले नै गर्दैछ, भुन्टीलाई कसैले मारेर फ्याँकिदिएछ भन्ने कुराले श्रेया र जेरी एकदमै खुसी भइरहेका छन्। अनि उनीहरू पनि उक्त खुसीको दृश्य हेर्नको लागि सल्लाहघारीमा गइरहेका छन्। दर्शकवृन्द, जब टोकले उक्त घटना भएको ठाउँमा पुग्छन्, पुग्दै गर्दाखेरि त्यहाँ सबैजना व्यक्तिहरू भेला भएका हुन्छन्। हो दर्शकवृन्द, अनि उक्त मारिएर फालिएकी महिलालाई प्रहरीले लिएर गइसकेको कुरा त्यहाँ वरिपरि जम्मा भएको व्यक्तिले टोकलेलाई सुनाएका छन्। दर्शकवृन्द, अनि उक्त ठाउँमा टोकलेले हिजोको दिनमा आफ्नी बहिनी भुन्टीलाई कपाल बाँध्न किनिदिएको उक्त कपाल बाँध्ने डोरी फेला पारेका छन्। हो दर्शकवृन्द, अनि उक्त कालो धागोलाई हेर्दै हिजोको दिनमा आफूले भुन्टी बहिनीलाई दिएको अनि भुन्टी बहिनीले गरेका ती सबै कुराकानीको क्षणलाई सम्झिएर टोकलेले एकदमै मनमा नराम्रो कुराहरू खेलाइरहेका छन्। अनि टोकले धेरै नै रोइरहेका छन्। दर्शकवृन्द, त्यही समयमा भुवन त्यहाँ आएर त्यसरी नआत्तिनको लागि अनुरोध गर्दै त्यस्तो कपाल बाँध्ने कालो धागो त सयौँ महिलाहरूले लगाउने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, टोकले, भुवन र श्रेया र जेरी पनि नजिकैको हस्पिटलमा गएका छन्। दर्शकवृन्द, वास्तवमा उक्त हस्पिटलमा गएर त्यसरी मारेर फालेको महिला भुन्टी नभएर अरू नै महिला रहेछिन्। दर्शकवृन्द, सबै वास्तविक कुरा आफ्नै आँखाले देखे पछाडि टोकलेको उक्त मन एकदमै धेरै शान्ति भएको छ। हो दर्शकवृन्द, भुवनले पनि सम्झाउँदै मैले तपाईँलाई भनेको थिएँ नि, कुनै पनि कुराको यथार्थ कुरा नबुझिकन चिन्ता लिनु हुँदैन भनेर, भुन्टी बुहारीलाई केही पनि भएको छैन, तपाईँ नआत्तिनुहोस् भन्दै विभिन्न कुराले भुवनले सम्झाइरहेका छन्। दर्शकवृन्द, भुन्टीको अन्त्य भइसकेको कुरामा जसरी जेरी र श्रेया एकदमै खुसी थिए, त्यहाँ अर्कैको लास देख्दै गर्दाखेरि एकदमै दुखी भएका छन्। हो दर्शकवृन्द, वास्तवमा भुन्टीको जेठानी श्रेया अनि जेरी कतिसम्म पापी रहेछन् त। दर्शकवृन्द, यिनीहरूको पापको घैँटा पनि अब भरिन कति पनि बेर छैन। दर्शकवृन्द, उता भुन्टीलाई एकदमै धेरै माया गर्ने भद्र भुन्टीलाई खोज्दै सहरभरि हिँडिरहेका छन्। हो दर्शकवृन्द, अनि भद्रको बहिनीले गाउँबाट बुबाआमा आउनुभएको सबै कुराहरू व्यक्त गर्दै चाँडो घर आउनको लागि अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, बिचरा भद्रले भुन्टीलाई यति धेरै माया गर्छन् कि उसले बाटोमा हिँडिरहेकी अर्की महिलालाई भुन्टी सम्झेर धेरै कुराहरू अनुरोध गरिरहेका छन्। अनि उक्त महिलालाई भुन्टी सम्झेर मलाई तिम्रो श्रीमान भेटाइदेऊ, म तिम्रो श्रीमानलाई तिमीलाई माया गर्ने बनाइदिन्छु भन्दै विभिन्न मनका कुराहरू व्यक्त गर्दै गर्दाखेरि वास्तवमा उक्त महिला भुन्टी नभएर अर्कै महिला परेकी हुन्छिन्। दर्शकवृन्द, उक्त महिलाले भद्रलाई एक थप्पड हानेकी छिन्। हो दर्शकवृन्द, भद्रले भुन्टीलाई असाध्यै, त्यही भएर आज भुन्टी हराउँदै गर्दाखेरि ऊ एकदमै ठुलो पीडामा छन्। अनि भुन्टीको नाम लिँदै एकदमै धेरै कहालिरहेका छन् अनि रोइरहेका छन्। दर्शकवृन्द, बिचरी भुन्टी एकदमै अभागी रहेछिन्। भुन्टीलाई यति धेरै माया गर्ने भद्र भुन्टीको जिन्दगीमा पहिले आइदिएको भए भुन्टीको उक्त संसार एकदमै राम्रो हुन्थ्यो। तर बिचरी भुन्टी आज जिउँदो लास भएर कता हराएकी छिन्, कतै टुङ्गो लागेको छैन। दर्शकवृन्द, यता गाउँमा भीमले आफ्नी आमासँग विभिन्न कुराहरू व्यक्त गर्दै आफूलाई केही पैसा चाहिएको, आफू आफ्नो भविष्य बनाउनको लागि ठुलै कन्ट्री जान खोजेको कुरा पनि व्यक्त गरिरहेका छन्। अनि पैसाको कुरा बुबासँग गरिदिनको लागि आमासँग अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, अनि भीमले बहिनीले कतै दुःख पाए कि जस्तो महसुस भएको कुरा व्यक्त गर्दै गर्दाखेरि बालकुमारीले कुनै पनि हालतमा आफ्नी छोरी भूमिकाले दुःख नपाए कि आफ्नी छोरी भूमिका बुहारी भुन्टीभन्दा निकै जेन्टल अनि पढेलेखेकी भएको कारणले गर्दाखेरि आफ्नी छोरी भूमिकाले कति पनि दुःख नपाउने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, तर के थाहा बालकुमारीलाई हिजोको दिनमा जसरी बुहारी भुन्टीलाई रुवाएकी थिइन्, आज त्यसै गरी बालकुमारीको छोरी भूमिकालाई भूमिकाको उक्त घर परिवारको व्यक्तिहरूले रुवाइरहेका छन् भनेर। दर्शकवृन्द, भूमिकाले मोहनको दिदीको बारेमा विभिन्न कुराहरू बोल्दै गर्दाखेरि त्यही समयमा त्यहाँ मोहनको दिदी आएर भूमिकालाई एकदमै धेरै कडा सजाय दिने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, भूमिकाले त्यत्रो ठुलो सजाय भोग्दै गर्दाखेरि तपाईँ हाम्रो मनले ठिक्क परो भनि नै रहेको छ। दर्शकवृन्द, उता श्रेया र जेरी भुन्टीको विषयमा कुराकानी गर्दै हिँडिरहेका छन्। दर्शकवृन्द, जेरीले पनि भुन्टीलाई विभिन्न कुराहरू व्यक्त गर्दै भुन्टीलाई कसैले मारेर फालिदियो होला, भुन्टीले त राम्रोसँग जेब्रा क्रसिङ गर्न पनि जानेकी थिएनन्, ऊ त गोबर थिए भन्दै भुन्टीको बारेमा अनेकौं कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि उक्त कुरालाई समर्थन गर्दै भुन्टीको जेठानी श्रेयाले पनि भुन्टीको बारेमा विभिन्न कुराहरू व्यक्त गर्दै अब चाँडोभन्दा चाँडो म तिम्रो विवाह भूपेन्द्रसँग गरिदिन्छु भन्दै विभिन्न कुरा व्यक्त गर्दै उनीहरू बिचमा एकदमै ठुलो हाँसो उत्पन्न भइरहेको छ। दर्शकवृन्द, उनीहरूलाई के नै थाहा थियो र जब मान्छे धेरै हाँस्छ ऊ अवश्य नै रुनुपर्छ भनेर। हो दर्शकवृन्द, भुन्टीको जेठानी श्रेया अनि जेरीको उक्त जिन्दगीमा अब रुने पालो आइसकेको छ। हो दर्शकवृन्द, जब जेरी र श्रेया घर पुग्छन्, पुग्दै गर्दाखेरि उक्त भर्याङमा भुन्टीको रूप धारण गरेर सुकुमाया बदला लिनको लागि आएकी छिन्। हो दर्शकवृन्द, त्यसरी भुन्टीलाई अत्याचार गर्ने व्यक्तिहरूलाई राम्रो सबक सिकाउनको लागि उक्त सिँढीमा आएको महिला को हुन् त? के उक्त महिला सुकुमाया हुन् त कि भुन्टी आफै नत्र डन दिदी हुन् त? तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, अब जुनसुकै हालतमा भुन्टीलाई अत्याचार गर्ने व्यक्तिहरूलाई एकै गरी सबक सिकाउनुपर्छ भन्ने को को चाहनुहुन्छ एउटा मिठो कमेन्ट छोड्नुहोला। दर्शकवृन्द, तपाईँहरू पनि भुन्टी सिरियलको आउँदो भागको प्रतीक्षामा हुनुहुन्छ होला र भुन्टी सिरियलको आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।